दुर्गा बहादुर पुन मगरज्यू र प्रमुख अतिथि अहिले गइसक्नु भएको छ र यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र भेजा समितिका सम्पूर्ण अध्यक्ष तथा अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा बोइ मोइ भोइ दाई नानी बाबुको र सम्पूर्ण लाफालाई मेरो तर्फबाट र मेरो गण्डकी प्रदेशको तर्फबाट सम्पूर्णलाई झोरले भन्न चाहन्छु। यो 44औं मगर दिवसको अवसरमा जुन आज हाम्रो फागुन 15मा भव्य र सभ्य रूपमा यहाँ मनाइरहेका छौँ र नेपाल र विदेशमा पनि हाम्रो यो फागुन 15लाई भव्य र सभ्य रूपमा मनाइराख्नु भएको छ र धेरै ठाउँहरूमा चाहिँ हामीलाई चाहिँ यो चुनावी माहौलले गर्दाखेरि धेरै ठाउँमा हाम्रा मगर दाजुभाइहरूले यो दिवस मनाउन चाहिँ हामीलाई पछि परेको हुनुहुन्छ। उहाँलाई चाहिँ अर्को साल चाहिँ हामी भव्य र सभ्य रूपमा मनाउनेछौँ र हाम्रो यो जिल्लामा पनि, यो प्रदेशमा मगरात तमुवान प्रदेशमा चाहिँ धेरै जिल्लाहरूमा चाहिँ यो मगर दिवस मनाइरहेको भएको छ र विशेष गरी चाहिँ हाम्रो यो नवलपुर जिल्लामा चाहिँ धेरै ठाउँमा हाम्रो 5वटा पालिकाहरूमा चाहिँ भव्य र सभ्य रूपमा मनाइराख्नु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र हामी मगरहरू सधैँ यो आजको दिनले जुटाउनेछ र खुसियाली दिएको छ र हामी सधैँ यसरी नै जुटिरहनेछौँ भन्ने आशा गर्दै हामी धेरै कुराहरू गर्दैनौँ। हामी धेरै यो समयको पाबन्दीले गर्दाखेरि हामी निकै नै ढिलो भइसकेको छ। हामीलाई यो मगर दिवसलाई 44औं दिवस मनाइसकेको छौँ, तर पनि हामीलाई चाहिँ यो सरकारले आजको दिनलाई आचार संहिता लागेको हामीलाई एउटा ट्याग लगाइदिनु भएको छ। धेरैजना मगरहरूले यो मगर दिवसको लागि वञ्चित हुनुभएको छ। त्यसको लागि पनि हामी आपत्ति जनाउन चाहन्छौँ। हाम्रो लागि यो हाम्रो सरकारले आजको दिनलाई पनि महत्त्वपूर्ण दिन सम्झिएन, त्यसको लागि हामी धेरै नै दुखी छौँ र आगामी दिनहरूमा पनि हाम्रो यो नयाँ माहौल, यो चुनावी माहौल छ। यो चुनावी माहौलमा सँगसँगै हाम्रो यो नयाँ नेतृत्वसँगै नयाँ सरकार बन्ला। यो सरकारले आजको विशेष फागुन 15लाई हाम्रो मगर दिवसको एकता दिवस हो भन्ने चाहिँ अबको चाहिँ 72 82 सालमा, होइन, 83 84 सालमा चाहिँ, 83 सालमा चाहिँ हाम्रो यो सरकारले चाहिँ हामीलाई यो दिनलाई चाहिँ भव्य र सभ्य रूपमा मनाउनको लागि यो दिनलाई छुट्याइदियोस् भन्न आग्रह गर्न चाहन्छु। र धेरै कुराहरू नगर्दै अबको धेरै ढिलो भइसक्यो, रात पनि परिसक्यो। सम्पूर्णलाई हामी मगरहरू अमगर सबैजनालाई यो मगर दिवसको धेरै धेरै शुभकामना दिँदै म गण्डकी प्रदेशको सहकोषाध्यक्षको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त।